रुकुमको सुन्दर र रहस्यमयी स्यार्पो ताल पुग्ने अवसर पहिलोपटक पाएँ। हिमाल, हरियो वन र स्वच्छ हावाको गोदमा बसेको यो ताल साँच्चीकै स्वर्गको टुक्रा जस्तो लाग्यो। यहाँको प्राकृतिक वातावरण यति मनमोहक छ कि हरेक सासले शान्ति र आनन्दको अनुभव गराउँछ। वरिपरिका हरियाली डाँडाहरू, पानीका परावर्तित आकाशको निलो झल्को र चराहरूको मिठो स्वरले यो स्थानलाई झन मनमोहक बनाएको छ। कथनअनुसार स्याल्पो तालको नाम प्राचीन समयमा यहाँ पाइने स्यार्पो नामको दुर्लभ जलीय प्रजातिबाट परेको भन्ने भनाइ छ। स्थानीय लोककथाका अनुसार ताललाई देवी देवताहरूको वासस्थान मानिन्छ। बुढापाकाका अनुसार यो तालमा कहिल्यै कुनै अपवित्र वस्तु फ्याँक्न हुँदैन। यसले प्रकृतिको शक्तिलाई रिसाउँछ भनिन्छ। यस ठाउँको पानी शुद्ध र चिसो छ, जसलाई जीवनदायिनी पनि भनिन्छ। स्यार्पो ताल आइपुग्दा मैले प्रकृतिसँगको नाता अझ बलियो महसुस गरेँ। यहाँको शान्त वातावरण, सफा आकाश र चम्किलो पानीमा परावर्तित पहाडहरूको आत्मालाई एक अद्भुत सन्तोष दिए। यो यात्रा केवल दृश्य अवलोकन होइन, आत्मिक शान्तको अनुभव पनि बन्यो। साँच्चीकै जसले जो कोहीलाई एकपटक आएपछि फेरि फर्केर आउन मन लाग्ने बनाउँछ। यहाँको यो अद्भुत आनन्दमय यो ठाउँको वरपर डाँडा काँडा हरियाली।
यहाँ आउँदा चाहिँ मलाई साह्रै साह्रै बहुत बहुत आनन्द आयो। यो आनन्दको ताल रहेछ। तपाईँहरू आउनुभएको छ कि छैन? आउनुभएको छैन भने यही भिडियो हेरेर चाहिँ आनन्द लिनुहोस्। कस्तो लाग्यो तपाईँलाई स्यार्पो ताल?